नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पोखरामा चीनबाट सोझै हवाई उडान गर्ने छलफल भएको प्रधानमन्त्री दाहालको भनाई। नेपाल र चीन बीचका सबै नाका खोल्ने सहमति भएको जिकिर। प्रधानमन्त्रीको चीन भ्रमण पूर्ण रूपमा सफल भएको परराष्ट्र मन्त्री साउदको दावी। आर्थिक र कूटनीतिक दृष्टिकोणले भ्रमण सफल भएको तर्क। डाक्टर कुट्ने र तोडफोड गर्नेलाई उन्मुक्ति दिन नहुने मुख्यमन्त्री पाण्डेको भनाई। सो घटनालाई लिएर चिकित्सकहरूले काम नै छोड्न नहुने जिकिर। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्था घोषणा। सुरक्षित रहन र बाढी पसेका सडकमा यात्रा नगर्न आग्रह। र विश्वकप क्रिकेटका अभ्यास खेल आज पनि वर्षाले प्रभावित। सबै अभ्यास खेल अक्टोबर 3 तारिकमा सकिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोरोना महामारी सुरु हुनुभन्दा अगाडि सञ्चालनमा रहेका नेपाल र चीन बीचका सबै नाका खोल्ने सहमति भएको बताउनु भएको छ। चीनको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किनुभएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सामु उत्तरी सीमा क्षेत्र स्थानीय रूपमा प्रयोग गरेका नाका प्राविधिक र आवश्यक तयारी पूरा गरेर सञ्चालनमा ल्याउन दुई देशबीच सहमति भएको जानकारी दिनुभयो। केही नाकालाई व्यवस्थित गर्ने बारेमा चीन सरकारले अनुदान उपलब्ध गराउने वचन दिएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन बारेमा पनि महत्त्वपूर्ण छलफल भएको उहाँले जानकारी दिनुभयो। आन्तरिक रूपमा पनि केही तयारी गर्नुपर्ने देखिएको उल्लेख गर्दै उहाँले चीनको छेन्दुबाट सहजै द्विपक्षीय उडान हुने बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण पूर्ण रूपमा सफल भएको दावी गर्नुभएको छ। मन्त्री साउदले आर्थिक र कूटनीतिक दृष्टिकोणले प्रधानमन्त्रीको भ्रमण सफल भएको तर्क गर्नुभयो। चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भएका द्विपक्षीय भेटवार्ता महत्त्वपूर्ण भएको उहाँको भनाइ थियो। उहाँले दुई देशका बीच भएका समझदारी र सम्झौताहरू पनि नेपालको हित, आर्थिक विकासका पक्षमा रहेको बताउनुभयो। उहाँले चीनले नेपाललाई उपलब्ध गराउने अनुदान कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अघि बढाउने सहमति भएको पनि बताउनुभयो। दुई देशबीच भएका 13वटा सम्झौता र सबै नाका खोल्ने सहमतिको परिमाण आगामी दिनमा नेपालको हितमा आउनेमा विश्वास व्यक्त गर्नुभयो। नेपालको कृषि उपजका साथै याक, गाई, चौरी आदिको प्रजननको व्यवस्था नेपालमा भित्र्याउने विषयमा पनि चीनसँग महत्त्वपूर्ण सहमति भएको उहाँको भनाइ छ। नेपालको आर्थिक विकासमा समझदारीको वृद्धि गरी आवश्यक कूटनीतिक पहल अघि बढाउनका लागि पनि भ्रमण फलदायी रहेको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले दुर्घटनामा खुट्टा गुमाएकी रामेछापकी एन्ड्रिसा घिमिरेलाई 3,51,111 रुपैयाँ सहयोग हस्तान्तरण गर्नुभएको छ। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वयन परिषदका सचिव शङ्कर खड्काको पहलमा अमेरिकामा रहेका नेपालीहरूबाट सङ्कलित रकम डाक्टर कोइरालाले घिमिरेको निवासमा पुगेर हस्तान्तरण गर्नुभएको हो। सहयोग रकम हस्तान्तरण गर्दै डाक्टर कोइरालाले अमेरिकामा बसेर घिमिरेलाई सहयोग गर्ने सहयोगी मनहरूलाई धन्यवाद दिँदै नेपालीलाई समस्या पर्दा विदेशमा रहेका नेपालीहरूको सहयोग महत्त्वपूर्ण हुने रहेको बताउनुभयो। सो रकम हस्तान्तरण कार्यक्रममा गैर आवासीय नेपाली संघ एनआरएनए का उपाध्यक्ष दुर्गा आचार्य र महासचिव गौरीराज जोशीले घिमिरेलाई कृत्रिम खुट्टा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। घिमिरेले एसईई पछि कक्षा 11 पढ्न आउने क्रममा सवारी दुर्घटनामा परी खुट्टा गुमाएकी थिइन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण आर्थिक दृष्टिले फलदायी भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनु भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहालको भ्रमण नेपालमा चिनिया लगानी बढाउनुका साथै अन्य आर्थिक सम्भावनाको खोजी गरिएको बताउनुभयो। भ्रमणको सुरुमै चीनको राजधानी बेजिङमा नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा चिनिया व्यवसायीहरूको संस्था सीसीपीआईटी सम्मिलित बिजनेस समिट सम्पन्न भएको थियो। उक्त समिटमा चिनिया लगानीकर्ता सहित नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ लगायत नेपालका निजी क्षेत्रका प्रतिनिधिहरू पनि सम्मिलित भएका थिए। समिटमा नेपाल र चीनका प्रतिष्ठित व्यवसायीहरूको सहभागिता हुनु र चीनसँग संयुक्त लगानीका लागि केही सम्झौता हुनुलाई अध्यक्ष ढकालले नेपालमा चिनिया लगानी भित्र्याउन गरिएको प्रयासका रूपमा लिनुभएको छ। समिटमा चिनिया उद्योगी व्यवसायीहरूको संस्था सीसीपीआईटीमा आबद्ध 100 भन्दा बढी उद्योगी व्यवसायीहरूको सहभागिता थियो। नेकपा एमाले बागमती प्रदेशको अध्यक्षमा कैलाश ढुङ्गेल विजयी हुनुभएको छ। शुक्रबार अबेर सम्पन्न निर्वाचनपछि भएको मतगणनामा अर्का प्रत्याशी कृष्ण प्रसाद दाहाललाई 257 मतले पछि पार्दै ढुङ्गेल अध्यक्षमा विजयी हुनुभएको हो। ढुङ्गेल 696 मत पाएर विजयी हुँदा दाहालले 439 मत मात्र पाउनु भएको थियो। उपाध्यक्ष पदमा दावा दोर्जे लामा विजयी हुनुभएको हो। यसैगरी सचिवमा नवराज सिलवाल विजयी हुनुभएको छ। खुला उपसचिवमा प्रेम कुमार महर्जन र महिला उपसचिवमा भक्त कुमारी लामा विजयी हुनुभएको छ। सहमतिमा नेतृत्व चयन गर्ने प्रयास असफल भएपछि विद्युतीय मेसिन मार्फत पार्टी कार्यालय च्यासलमा मतदान भएको थियो। मतदानमा 1135 मत खसेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले डाक्टर कुट्ने र अस्पताल तोडफोड गर्नेलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने बताउनु भएको छ। पछिल्लो केही समय यता गण्डकी प्रदेशको पोखरा, लमजुङ लगायतका जिल्ला र देशका विभिन्न ठाउँमा चिकित्सकमाथि आक्रमणका घटना भइरहेको बताउँदै मुख्यमन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। यस्ता गतिविधिमा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँले बताउनुभयो। समाजमा हरेक खालका मानिस रहेकाले केही उच्छृङ्खल व्यक्तिले घटना घटाए भन्दैमा चिकित्सकले काम नै गर्न नसक्ने भयौं भनेर बस्न नहुने उहाँले बताउनुभयो। गोरखा अस्पतालको सेवा सुविधा विस्तारका लागि गण्डकी प्रदेश सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले बताउनुभयो। आजदेखि सोह्र श्राद्ध अर्थात् पितृपक्ष आरम्भ भएको छ। आजै प्रतिपदा र द्वितीया तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा आरम्भ भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण, पिण्ड र सिदादान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। सोह्र श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिन्छ। सोह्र श्राद्ध अपराह्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको छ। जाता शौच, मृता शौच र पत्नी रजस्वला भएका अवस्थामा बाहेक सोह्र श्राद्ध छाड्न नहुने शास्त्रीय मान्यता छ।
कारणवश सोह्र श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। सोह्र श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान रहेको छ। धर्मअनुसार कुनै कारणवश सोह्र श्राद्ध अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने जानकारहरूको भनाइ छ। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकेमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक संक्रान्ति अर्थात् मंसिरसम्म जुराएर गर्न सकिने धर्म सिन्धु नामक शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, भरणी नक्षत्र र व्यतिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको सोह्र श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्म सिन्धु लगायत धर्मशास्त्रका ग्रन्थमा दिएको छ। त्यसपछि पनि सोह्र श्राद्ध गर्न नसकेमा सक्नेले आफै, नसक्नेले ब्राह्मण मार्फत दैनिक 108 मन्त्र जप गर्न सकिने शास्त्रीय विकल्प रहेको छ। विधिपूर्वक यस्तो जप 10 महिनासम्म गर्नुपर्छ। यो विधिबाट पनि पितृले तृप्ति प्राप्त गर्ने धार्मिक विश्वास छ। सोह्र श्राद्ध अपराह्न काल पारेर पिताको तिथिका दिन गर्नुपर्नेमा कतिपय पुरोहितले आफू अनुकूल बिहानै श्राद्ध गर्नु भन्ने गरेको जानकारी आएकाले त्यो शास्त्र सम्मत नभएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाइ छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मान्यता रहेको छ। ठूला पर्व वा चाड मनाउनु अघि पितृतृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा रहिआएको छ। यस वर्ष गत साउन महिनामा अधिक मास परेकाले सोह्र श्राद्ध र बडा दशैं पर्व पछि सरेको हो। सोह्र श्राद्ध गर्नाले पितृदोषको शान्ति हुने धार्मिक मान्यता रहेको छ। जसको जन्म कुण्डलीमा सूर्य र राहु वा केतु ग्रहको युति सम्बन्ध छ, त्यस्तो कुण्डली भएको व्यक्तिलाई पितृदोष रहेको छ भन्ने गरिन्छ। यसबाहेक नीच सूर्य, शनि बाधित सूर्य वा शनिको घरमा रहेको सूर्य हुँदा पनि पितृदोष नै ठहराइने गरिन्छ। यसरी पितृदोष हुँदा टाउको वा दिमागी बिरामी, निर्णय क्षमतामा कमी, धन नटिक्ने, उन्नति प्रगतिमा रोकावट आदि विभिन्न बाधा बेहोर्नु पर्ने हुन्छ। पितृपक्षमा श्राद्ध कर्मद्वारा पूर्वजहरूलाई दिवंगत भएको तिथि अनुसार पिण्डदान, तर्पण आदि गर्नाले पितृदोषबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। पोखरामा चीनबाट सोझै हवाई उडान गर्ने छलफल भएको प्रधानमन्त्री दाहालको भनाई। नेपाल र चीन बीचका सबै नाका खोल्ने सहमति भएको जिकिर। विश्व पर्यटन दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालमा रहेका विविध पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाको ठाकुरद्वारामा पनि पहिलो पटक विश्व पर्यटन दिवस मनाइएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय स्थलका रूपमा परिचित बर्दियाको ठाकुरद्वारामा पनि विभिन्न कार्यक्रम गरी पहिलो पटक विश्व पर्यटन दिवस मनाइएको हो। ठाकुरबाबा नगरपालिका र लुम्बिनी प्रदेश पर्यटन परिषदले आयोजना गरेको कार्यक्रममा थारू परिकार र थारू झाँकीहरू समेत प्रस्तुत गरिएको थियो। लुम्बिनी प्रदेश नेपालको पर्यटन क्षेत्रमा अब्बल हुने पर्यटन मञ्च बर्दियाका अध्यक्ष कृष्ण भट्टराईले बताए।
नीतिगत व्यवस्थापन गरेर, घोषणा गरेर हिल स्टेसनको कन्सेप्ट लिएर गयो भने चुरे क्षेत्रको संरक्षण, चुरे क्षेत्रमा बस्ने समुदायको आर्थिक विकासमा धेरै ठुलो मद्दत गर्न सक्छ भन्ने कुरा मैले अनुरोध गरेँ। मैले सरकारलाई भनेको हो, हिल स्टेसन जसरी भारतमा धेरै ठाउँमा हिल स्टेसनले धेरै समुदायको आर्थिक विकास र देशलाई चिनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिले प्रदेश सरकार आइसकेपछि अहिले कुनै पनि सरकारले नीतिगत व्यवस्थापन गरेर निर्णय गरेर हिल स्टेसनको कन्सेप्टलाई अगाडि बढाएको छैन। म अनुरोध गरेँ लुम्बिनी प्रदेश पहिलो होस्।
बर्दिया जिल्ला लुम्बिनी प्रदेशको सबैभन्दा बढी पर्यटक भित्रिने जिल्ला हो। पर्यटकको सबैभन्दा राम्रो गन्तव्य स्थल रहेको बर्दियामा बाघ, गैडा, हात्ती, कृष्णसार लगायतका विभिन्न प्रजातिका जनावर सहित विभिन्न मनोरम प्राकृतिक दृश्यहरू अवलोकन गर्न पाइने भएकाले बर्दिया र लुम्बिनीलाई जोड्ने गरी कार्ययोजना तयार गरी अगाडि बढाएको लुम्बिनी विकास पर्यटन परिषदका निर्देशक रामो जोशीको भनाइ छ।
बाघ विश्वमा कहीँ देख्न नपाइने, सजिलै बर्दिया आएको खण्डमा नेपालमा सजिलै बाघ देख्न पाइने भन्ने एउटा प्रचलित रूपमा चाहिँ परिचित भएको।
र अन्य पर्यटकीय गन्तव्यहरू थुप्रो भएको जिल्ला हुँदाहुँदै पनि यहाँ चाहिँ पर्यटकीय हिसाबले धेरै उत्पादन गन्तव्यहरू हुँदाहुँदै पनि यो जिल्ला चाहिँ पर्यटन विकासको हिसाबले पछाडि परेको जिल्लाको रूपमा देखिन्छ। जस्तो अहिले सरसर्ती हेर्दाखेरि यो जिल्लामा 64.30% चाहिँ वन जङ्गलले ढाकेको रहेछ हामीले तथ्याङ्क सरसर्ती हेर्दा। र अर्को थारू समुदायको अहिलेको हालसालैको गणना अनुसार 50.66% चाहिँ।
बर्दियामा आयोजना गरिएको पर्यटन दिवसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो भने बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने जनावर र बर्दियामा रहेका विविध पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले ठाकुरद्वारामा पहिलो पटक पर्यटन दिवसको आयोजना गरिएको ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख तिलक लम्सालले बताए।
यो कार्यक्रम जुन उद्देश्यका साथ यहाँ सञ्चालन गरिएको छ, मुख्यमन्त्रीजीले अघि नै प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। योभन्दा अगाडि हामीले एउटा कार्यक्रममा मुख्यमन्त्रीज्यूसँग कार्यक्रम गर्ने अवसर पाएका थियौँ, त्यहाँ पनि उहाँले धेरै कुराहरू बोल्नु भएको छ। प्रदेशको अन्तिम जिल्ला, अन्तिम पालिका र धेरै सम्भावना बोकेको पालिका, अघि नै पूर्व वक्ताहरूले कुरा उठाउनुभयो। यो हाम्रो पर्यटनसँग धेरै चुनौतीहरू पनि छन्। वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरण गर्न सके मात्रै हाम्रो यहाँको नागरिकमा अझै हाँसो ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसका लागि पालिकाको आफ्नो बजेटले मात्रै सम्भव छैन, माथिल्लो राज्यले यसतर्फ ध्यान दियोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। काठमाडौँको पर्यटक बर्दिया आउनका लागि हवाई भाडाको व्यवस्थापन जुन एक्स्ट्रा लिने गरिएको छ त्यो घटाउनका लागि मैले पटक पटक पहल गरेको छु, तर हालसम्म पनि त्यो भएको छैन। आदरणीय मुख्यमन्त्रीसँग यो आग्रह गर्न चाहे। निकुञ्ज प्रवेश शुल्क पनि करिब 3 दिन पहिला लिने रहेछ, आजकल एक पटक लिएपछि प्रत्येक दिन हुने हुँदा यसलाई पनि मैले वनमन्त्रीसँग पनि आग्रह गरेको थिएँ, मुख्यमन्त्रीज्यूलाई पनि यो कार्यक्रममा आग्रह गर्न चाहे। तेस्रो मुलुकबाट आउने पर्यटकको नाकाको लागि अघि न मुख्यमन्त्रीजीले प्रस्तुत गरिसक्नुभयो।
गत आर्थिक वर्षमा 26,000 आन्तरिक तथा बाह्य पर्यटकले बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गरेका थिए भने करिब 4 करोड बराबरको राजस्व सङ्कलन भएको थियो। बर्दिया जिल्लालाई पर्यटकको हब बनाउनका लागि प्रदेश सरकारले समेत विविध कार्यक्रमको तयारी गरेको जनाउँदै आएको छ। विश्व पर्यटन दिवसलाई सम्बोधन गर्न बर्दिया पुगेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली चौधरीले यस आर्थिक वर्षमा 1 लाख पर्यटक बर्दिया भित्र्याउने गरी प्रदेश सरकारले काम गरिरहेको बताएका छन्।
जन्मस्थल छ, जहाँ हामीसँग हिमाल छ, हामीलाई नजिकबाट निहालेर प्राकृतिक र बाघको वासस्थान रहेको बर्दिया नेसनल पार्क छ। हामीले जता हेऱ्यौँ त्यतैतिर हामीले संस्कृतिका धनी, हामीसँग विचित्रको र सबैलाई अनुभव दिन सक्ने लुम्बिनी प्रदेश आज पर्यटन दिवस मनाउन गइरहेको छ। हामीले विभिन्न ठाउँमा विभिन्न प्रकारले पर्यटन दिवस मनाइरहेका छौँ। अहिले बेलिया नाकामा बिहान गृहमन्त्रीजीको उसमा भइरहेको थियो। हामी पुराका पुरा सरकार अहिले लुम्बिनी प्रदेशको बर्दिया, त्यो पनि के अरे हामीले ठाकुर बाबामा अहिले।
बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले पहिलो पटक पर्यटन दिवसको आयोजना गरेर बर्दियाका अन्य स्थानीय तहलाई समेत सकारात्मक सन्देश दिन खोजेको छ। थुप्रै सम्भावना बोकेको बर्दिया जिल्लामा पर्यटकहरू भित्र्याउन सक्ने हो भने बर्दियाको आर्थिक उपार्जनमा समेत टेवा पुग्ने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि अफजल खान, बर्दिया।
सुर्खेत वीरेन्द्रनगरको एक निजी विद्यालयको छात्रावासमा 8 वर्षीय बालक मृत भेटिएपछि अवस्था तनावग्रस्त बनेको छ। वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको कक्षा 2 मा पढ्ने र होस्टेलमै बस्ने 8 वर्षका सलाम पुलासी मृत भेटिएका हुन्। उनको घर दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 2 रहेको प्रहरीले जनाएको छ। गएराती उनी छात्रावासकै कोठामा झुन्डिएको अवस्थामा देखेपछि अरू विद्यार्थीले विद्यालय प्रशासनलाई खबर गरेका थिए। बालकको मृत्युको विषयलाई लिएर स्थानीय र आफन्तले छात्रावास तोडफोड र आगजनी गरेका छन्।
उनीहरूले घटनाको अनुसन्धान गरेर दोषीलाई कारबाही तथा क्षतिपूर्तिको माग गरेका छन्। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। प्रहरीले विद्यालयका सञ्चालकलाई पक्राउ गरेर अनुसन्धान भइरहेको जनाएको छ। नेपाली सेना र संयुक्त राज्य अमेरिकी सेनाबीचको 40औं संस्करणको संयुक्त अभ्यास आज सम्पन्न भएको छ। गत भदौ 24 गतेदेखि सुरु भएको संयुक्त अभ्यासमा 42 जनाको सहभागिता रहेको थियो। उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान भएको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै सैनिक तालिम महानिर्देशक उपरथी सन्तोष कुमार ढकालले सहभागीहरूलाई अभ्यासको दौरान सिकेका सिपहरूलाई आफ्नो पेसागत क्षमता विकासमा सदुपयोग गर्न सुझाव दिए। उनले तालिम लगायतका क्षेत्रहरूमा पुर्याउँदै आएको सहयोग र सहकार्यको लागि संयुक्त राज्य अमेरिकी सेनालाई धन्यवाद ज्ञापन गरे। त्यस अवसरमा काठमाडौँ स्थित अमेरिकी राजदूत डिन आर थोम्पसले सफलतापूर्वक अभ्यास सम्पन्न गर्ने दुवै देशका सहभागीहरूलाई बधाई दिएका थिए। समापन समारोहमा रथी अधिकृतहरूका साथै अमेरिकी दूतावासका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 चतरापुर नजिकै 120 केजी गाँजासहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले बराहा क्षेत्र जाने सडकबाट हिजो प्रदेश 102 050 प 6304 नम्बरको मोटरसाइकल र BR 02 R 9994 नम्बरको जीपमा लैजाँदै गरेको गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतका 36 वर्षीय मोहम्मद सिराज, 20 वर्षीय अस्ताज आलम, 19 वर्षीय नसीम आलम, 52 वर्षीय ओमप्रकाश रजक, सुनसरीका देवाङ्गन गाउँपालिका 5 बस्ने 31 वर्षीय ओमप्रकाश शाह र 20 वर्षीय शिवम शाह रहेका छन्। गाँजा, जीप, मोटरसाइकल र पक्राउ परेको 6 जनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीमा लगिएको प्रहरीले जनाएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा तोडफोड र चिकित्सकमाथि हातपातमा संलग्न थप 7 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार अस्पतालमा आइतबार बिहान उपचारका लागि पुगेकी लमजुङ सुन्दर बजारकी 57 वर्षीय सुकमाया दुराको सोमबार दिउँसो मृत्यु भएपछि उनका आफन्त र पछि ठूलो हुल आएर चिकित्सकहरूमाथि आक्रमण गर्नुका साथै अस्पतालको भौतिक संरचना समेत तोडफोड गरेका थिए। सोमबार नै चिकित्सकमाथि हातपातमा संलग्न विनय गुरुङ पक्राउ परेका थिए। उक्त घटनामा शुक्रबार राति थप 7 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। पक्राउ परेका उनीहरूलाई स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार अदालतबाट म्याद थप गरेर अनुसन्धान गरिने थापाले बताउनुभयो। इलामको रोङ गाउँपालिका 3 पाथिभारा मन्दिरमा उठेको 88,83,124 रुपैयाँ भेटी घोटाला भएको पाइएको छ। छानबिन समितिले जिल्ला प्रशासन कार्यालयमा बुझाएको आम्दानी र खर्चबाट 88,83,124 रुपैयाँ घोटाला भएको देखिएको हो। छानबिन समितिले जिल्ला प्रशासन कार्यालयमा बुझाएको प्रतिवेदन सार्वजनिक गर्दै प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले 88 लाख बढी रुपैयाँ घोटाला भएको देखिएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय इलामले गत 23 जेठमा सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद कोइरालाको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। सो समितिमा गाउँपालिकाका तर्फबाट लेखा परीक्षण पडजोल अधिकारी थिए। 3 महिना लगाएर समितिले इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनले आर्थिक वर्ष 2075-76 देखि 2079 माघ मसान्तसम्मको संस्थाको कुल आम्दानी, खर्च, बैंक मौजात गरी 88,83,124 रुपैयाँ नगद मौजात रहेको देखाइएको भए पनि उक्त रकम कहाँ छ भन्ने प्रतिवेदनमा उल्लेख छैन। अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्जको रियल टाइम्स मार्केटमा पनि विद्युत बिक्री गर्न पहिलो पल्ट अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अबदेखि सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने भएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले आज रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यस अन्तर्गत उत्पादन अनुसार प्राधिकरणले सवा घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउनेछ। भारतको विद्युत मन्त्रालयले 15 साउनमा विद्युत आयात निर्यात क्रस बोर्डर स्वीकृति तथा सहजीकरणका लागि तोकिएको निकायको कार्यविधि संशोधन मार्फत छिमेकी देशका अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले पहिलो चरणमा 19.4 मेगावाटको तल्लो मोदी र 24.25 मेगावाटको कावेली B1 जल विद्युत आयोजनाबाट उत्पादित करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीको अनुमान दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्था घोषणा गरिएको छ। न्युयोर्क सहरमा शक्तिशाली आँधीपछिको बाढीका कारण आपतकालीन अवस्थाको घोषणा गरिएको हो। यहाँ मुख्य गरी सडक र विमानस्थल अस्तव्यस्त भएको छ। लागार्डिया एयरपोर्टको एउटा टर्मिनल बाढीपछि बन्द गरिएको बीबीसीले जनाएको छ। जनजीवन प्रभावित भएको छ। केही क्षेत्रमा 12.7 सेन्टिमिटरसम्म पानी परेको छ। न्युयोर्कका गभर्नर क्याथी होचुलले मानिसलाई सुरक्षित रहन र बाढी पसेका सडकमा यात्रा नगर्न आग्रह गर्नुभएको छ। हवाई यात्रुलाई पनि यात्रा गर्नु पूर्व अधिकारीसँग सोधीखोजी गर्न अनुरोध गरिएको छ। बाढीमा फँसेका 6 जनाको उद्धार भएको र थप क्षतिको विवरण प्राप्त नभएको उद्धारमा संलग्न अधिकारीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। अब खेल समाचार। आईसीसी एक दिवसीय विश्वकप अघिका आजका दुवै अभ्यास खेल वर्षाले प्रभावित भएका छन्। गुवाहाटीमा इङ्ल्यान्ड र भारतबीचको खेलमा भारतले टस जितेर पहिले ब्याटिङ रोजेको छ, तर टसपछि पानी परेकाले खेल सुरु हुन सकेको छैन। यस्तै अस्ट्रेलिया र नेदरल्यान्ड बीचको खेल भने वर्षाले सुरु हुन सकेको छैन। थिरुभान्थापुरमा पानी परेपछि अहिलेसम्म टस पनि हुन सकेको छैन। हिजो दक्षिण अफ्रिका र अफगानिस्तान बीचको खेल पनि वर्षाले हुन सकेको थिएन। 13औं संस्करणको विश्वकप अक्टोबर 5 देखि नोभेम्बर 19 तारिकसम्म भारतका विभिन्न सहरमा हुँदैछन्। प्रतियोगितामा सहभागी 10 देशहरू अन्तिम तयारीमा व्यस्त छन्। विश्वकप सुरु हुनुअघि सहभागी 10 वटै टोलीले अभ्यास खेल खेल्न लागेका हुन्। हिजो भएको अभ्यास खेलमा न्युजिल्यान्ड र बङ्गलादेश विजयी भएका छन्। न्युजिल्यान्डले पाकिस्तानलाई 5 विकेटले हरायो। त्यस्तै श्रीलङ्का बङ्गलादेशसँग 7 विकेटले पराजित भयो। हिजोका लागि तय भएको अफगानिस्तान र दक्षिण अफ्रिका बीचको अभ्यास खेल भने वर्षाका कारण रद्द भएको थियो। आईसीसीले विश्वकप अघि सबै टोलीलाई दुई दुईवटा अभ्यास खेलको व्यवस्था गरेको हो। सबै अभ्यास खेल अक्टोबर 3 तारिकमा सकिनेछन्। त्यसपछि अक्टोबर 5 तारिकदेखि विश्वकप सुरु हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पोखरामा चीनबाट सोझै हवाई उडान गर्ने छलफल भएको प्रधानमन्त्री दाहालको भनाई। नेपाल र चीन बीचका सबै नाका खोल्ने सहमति भएको जिकिर। प्रधानमन्त्रीको चीन भ्रमण पूर्ण रूपमा सफल भएको परराष्ट्र मन्त्री साउदको दावी। आर्थिक र कूटनीतिक दृष्टिकोणले भ्रमण सफल भएको तर्क।
डाक्टर कुट्ने र तोडफोड गर्नेलाई उन्मुक्ति दिन नहुने मुख्यमन्त्री पाण्डेको भनाई। सो घटनालाई लिएर चिकित्सकहरूले काम नै छोड्न नहुने जिकिर। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्था घोषणा। सुरक्षित रहन र बाढी पसेका सडकमा यात्रा नगर्न आग्रह। र विश्वकप क्रिकेटका अभ्यास खेल आज पनि वर्षाले प्रभावित। सबै अभ्यास खेल अक्टोबर 3 तारिकमा सकिने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।